धारा 51 को उपधारा घमा रहेको अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीतिमा के को व्यवस्था छ त?
नेपालको संविधानको धारा 51 को उपधारा घमा अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति अन्तर्गत जम्मा 13वटा दफाहरू रहेका छन्। म स्रोत सामग्रीमा भए बमोजिम कुनै शब्द नथपी हुबहु वाचन गर्छु। 1. सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने। 2. अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्व दिँदै उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने।
अनि तेस्रो नि?
3. सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्यधिक परिचालन गर्ने। 4. आर्थिक क्षेत्रका सबै गतिविधिमा स्वच्छता, जवाफदेही र प्रतिस्पर्धा कायम गर्न नियमनको व्यवस्था गर्दै सर्वाङ्गीण राष्ट्रिय विकासमा प्रोत्साहन र परिचालन गर्ने। 5. उपलब्ध साधन स्रोत तथा आर्थिक विकासको प्रतिफलको न्यायोचित वितरण गर्ने। 6. तुलनात्मक लाभका क्षेत्रको पहिचान गरी उद्योगको विकास र विस्तारद्वारा निर्यात प्रवर्धन गर्दै वस्तु तथा सेवाको बजार विविधीकरण र विस्तार गर्ने। 7. कालाबाजारी, एकाधिकार, कृत्रिम अभाव सृजना गर्ने र प्रतिस्पर्धा नियन्त्रण जस्ता कार्यको अन्त्य गर्दै राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाई व्यापारिक स्वच्छता र अनुशासन कायम गरी उपभोक्ताको हित संरक्षण गर्ने।
अलि लामो छ है यो त।
लामो त छ, तर म निरन्तरता दिन्छु। 8. राष्ट्रिय अर्थतन्त्रको विकासका लागि राष्ट्रिय उद्योग धन्दा र साधन स्रोतको संरक्षण र प्रवर्धन गरी नेपाली श्रम, सीप र कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिने। 9. राष्ट्रिय अर्थतन्त्रको विकासका लागि स्वदेशी लगानीलाई प्राथमिकता दिने। 10. राष्ट्रिय हित अनुकूल आयात प्रतिस्थापन, निर्यात प्रवर्धनका क्षेत्रमा वैदेशिक पुँजी तथा प्रविधिको लगानीलाई आकर्षित गर्दै पूर्वाधार विकासमा प्रोत्साहन एवं परिचालन गर्ने। 11. वैदेशिक सहायता लिँदा राष्ट्रिय आवश्यकता र प्राथमिकतालाई आधार बनाउँदै यसलाई पारदर्शी बनाउने र वैदेशिक सहायताबाट प्राप्त रकम राष्ट्रिय बजेटमा समाहित गर्ने। 12. गैर आवासीय नेपालीहरूको ज्ञान, सीप, प्रविधि र पुँजीलाई राष्ट्रिय विकासमा उपयोग गर्ने। र अन्तिम 13, औद्योगिक करिडोर, विशेष आर्थिक क्षेत्र, राष्ट्रिय परियोजना, वैदेशिक लगानीका परियोजनाको सन्दर्भमा अन्तरप्रदेश तथा प्रदेश र सङ्घबीच समन्वय स्थापित गराई आर्थिक विकासलाई गतिशीलता प्रदान गर्ने। सूत्र यस्तो छ: सा नि सह नि वि तु का स्व स्व वै वै गै औ।
सा नि सह निवि तु का स्व स्व वै वै गै औ। यो त सुन्दा कुनै मन्त्र जस्तै लयात्मक छ त। ल, अब यसलाई डिकोड गरौँ। सुरुको खण्ड सा नि सहबाटै जाउँ। सा भनेको पहिलो बुँदाको सार्वजनिक क्षेत्र भयो, अनि नि र सहले चाहिँ निजी र सहकारीलाई जनाउँछ, होइन त?
हजुर, एकदम सही। नीले दोस्रो बुँदामा रहेको निजी क्षेत्र र सहले तेस्रो बुँदामा उल्लेखित सहकारी क्षेत्रलाई स्पष्ट पार्छ। यो सा नि सहले अर्थतन्त्रको तीन खम्बे नीतिलाई नै एकमुष्ट रूपमा सम्बोधन गर्छ।
अनि त्यसपछि आउँछ दोस्रो खण्ड निबितु। यहाँ नीले चौथो बुँदामा रहेको नियमनको व्यवस्थालाई संकेत गर्छ, अनि वीले पाँचौं बुँदाको प्रतिफलको वितरणलाई। तर यो तुले चाहिँ छैटौं बुँदाको तुलनात्मक लाभलाई जनाउँछ है।
ठ्याक्कै। जुन वस्तु वा सेवा हामी सहज रूपमा उत्पादन गर्न सक्छौं, त्यसैको विकास गर्ने भन्ने कुरा नै तुलनात्मक लाभ हो। अब तेस्रो खण्डमा जाउँ, का स्व स्व। यहाँ काको अर्थ सातौं बुँदामा रहेको कालाबजारी तथा एकाधिकारको अन्त्य गर्ने विषय हो।
अनि त्यसपछिका दुईवटा स्वहरू नि, पहिलो स्वले आठौं बुँदाको स्वदेशी लगानीलाई जनाउँछ र दोस्रो स्वले नौौं बुँदाको विशुद्ध स्वदेशी लगानीलाई प्राथमिकता दिने नीतिलाई सम्झाउँछ।
हो। अब अन्तिम खण्ड वै वै गैयौं बाँकी रह्यो। पहिलो वैले दशौं बुँदाको वैदेशिक पुँजी तथा प्रविधिको लगानी आकर्षण गर्ने कुरा जनाउँछ, अनि दोस्रो वैले 11औं बुँदाको वैदेशिक सहायता लिने विषयलाई समेट्छ।
र बाँकी रहेका गै र औ, गै भनेको 12औं बुँदाको गैर आवासीय नेपालीहरूको पुँजीको उपयोग अनि औले 13औं बुँदाको औद्योगिक करिडोरको कुरा गर्छ। साँच्चै सा नि स ह निबितु कासो स्व वै वै गै औ, यो सूत्रले 13वटा जटिल नीतिलाई निकै सरल बनाइदियो।